सबैभन्दा पहिला बालेन आफैमा बालेन हुन्, रवि आफैमा रवि हुन्, जनताले चुनेर पठाएका प्रतिनिधिहरू हुन्, जनताका नेता हुन्, यसमा कुनै दुई मत छैन हैन। प्रत्यक्ष चुनाव लडेर लाखौँ भोट ल्याएर भनौँ न एउटा पार्टीभित्र चाहिँ 10वटा सभासदले भोट ल्याए जति त एउटै नेताले ल्याइदिएका छन् अहिले। त्यो हिसाबले गर्दा नेपाली जनताले केही मात्रामा युवा पुस्ताले चाहिँ देश बनाउँछन् भनेरै भोट दिएका हुन्। उनीहरूको विचार, उनीहरूको एउटा चिनारी, उनीहरूले गरेका कामहरू पछाडि जो फर्केर नेपाली जनताले हेर्दाखेरि पनि रविको पनि ठिकै देखिन्छ, बालेनको पनि ठिकै देखिन्छ। अब यहाँ बिचमा जुन रवि, बालेन, हर्क साम्पाङ आउने युवालाई जुटाउने, जुदाउने, फुटाउने यो कार्यक्रम भनेको यो चलिरहन्छ, यसमा हामीले आवाज उठाइराख्नुपर्छ। त्यही हिसाबमा जाँदाखेरि जुन बालेनले गरेका काम छन् महानगरमा, आज तपाईँको मैले तपाईँलाई ढाँटेको होइन, प्रत्येक ठाउँमा जानु, प्रत्येक पसलमा जानु, बालेनले गरेको काम कस्तो लाग्यो भन्दा सबैले कुनै पनि राजा महाराजाले पनि यो काम गरिदिएका थिएनन् नेपालमा। आज जुन बालेनले गरेका छन्, यो देशको बालेन चाहिँ भविष्यको प्रधानमन्त्री बनाउनुपर्छ हामीले, बालेन जस्ता व्यक्ति अरू निकाल्नुपर्छ हामीले भनेर जनताको आवाज निक्लिराखेको छ। र यसै सिलसिलामा अब एउटा राजनीतिक पाटो पनि हुन्छ। अब राजनीतिकमा पनि केही दलका, किन एमाले होस् या काङ्ग्रेस होस् या माओवादी होस्, त्यहाँभित्रका दुई चारजना एउटा निमुखा जनतालाई चुसेर खाने, अब भनौँ न एउटा आतङ्ककारी शैलीमा पसेका नेताहरूलाई पनि पार्टीले पनि कारवाही गर्दैछ र राज्यले पनि कारवाही गर्दैछ। बाँकी बालेनको राजनीतिक राजनीतिक हो, सिंहदरबारको राजनीतिक राजनीतिक हो। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने अब हामीले चाहिँ अदालत धाउनु पर्दैन। अबका दिनहरूमा समय लाग्छ, अदालत जानु तपाईँको घरमै अदालत आउँछ, तपाईँले सिंहदरबार जानु पर्दैन, तपाईँको सिंहदरबार घरमै आउँछ। अनेक प्रकारका टेक्नोलोजी आएको माध्यमबाट पनि र यो एउटा जुन सामाजिक सञ्जाल विश्वले फाइदा लुटेको छ नि त, नेपालमा त टेक्नोलोजीको फाइदा लुट्न सकेका छैनन्। यही टेक्नोलोजीको फाइदा चाहिँ हामीले भरिपूर्ण लिनुपर्छ। घर घरमा सिंहदरबार, घर घरमा अदालत, घर घरमा नेता, यो तरिकाको सिस्टम चाहिँ बालेनजीले ल्याउन खोज्नु हुँदैछ। यो सिस्टम बालेनजी, हर्कजी र हाम्रो रविजीले पनि यही सिस्टमलाई फलो गरेर चाहिँ अगाडि बढ्नु हुँदैछ। त्यो हिसाबले गर्दा हामीले चाहिँ एउटा कुरा के चाहिँ विचार गर्नुपर्छ भने यस्ता युवालाई, यस्तो देश विकास गर्छु भनेर हिँड्ने युवालाई विकासको प्रतिरोध र विकासलाई चाहिँ रोक्न खोज्ने व्यक्तिहरूलाई चाहिँ हामीले चिन्न जरुरी छ।
रविजी रोकेँ मैले।
किनभने विकासको विरोधी भनेकै आतङ्कवादी हो। किनभने विकास त सम्पूर्ण नेपालीलाई चाहिएको छ नि त, तर केही मात्रामा ती पार्टीभित्र भएका केही त्यस्ता ती घिनलाग्दा व्यक्तिहरूले चाहिँ जुन रवि, बालेन, हर्कको चाहिँ एउटा विरोध लिएर हिँड्दैछन्, ती व्यक्तिहरू केही दिन मात्रै टिक्ने हुन्, त्यहाँभन्दा अगाडि जाँदैनन्।
रविजी, म यसैमा आउँछु, यसैमा आउँछु। यति बेला बालेन शाहको छलाङ यसरी मार्नुभयो उहाँले, ताकि राजा पछाडिको विदेशमा सबैभन्दा ठुलो सम्मान यति बेला बालेन शाहलाई भएको छ।
हजुर, रातो कार्पेट जहाँ गए पनि
ब्राजिलमा गएर उहाँले एकदमै हाई हाई आफ्नो नेपालको र आफ्नो छुट्टै परिचय पनि बनाउनु
नरेन्द्र मोदीलाई पनि त्यत्रो स्वागत हुँदैन, त्यसरी स्वागत भयो।
हो, त्यति ठुलो। अब चाइनामा पनि, उत्तर कोरियामा पनि बालेन शाहको ठुलो सम्मान हुने निम्तो त आइसकेको कुरा आम जनतालाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ।
हजुर,
हिजोका नेताहरू, जनताले विश्वास गरेका पार्टीहरूले यो खालको काम नगर्नु र स्वतन्त्र मेयर आएको लगभग 2 वर्षमै देशलाई चिनाउने र देशको एउटा नाम नै उच्च स्तरमा लैजानको लागि जुन खालको कदम गर्नुभएको छ, यो युवा हो कि स्वतन्त्रको जोस हो?
एउटा यस्तो कस्तो हुन्छ भने म चाहिँ रवि लामिछाने हाम्रो बालेनजीलाई कसरी जोड्छु भने एकचोटि म युक्रेनतिर जान्छु। युक्रेनको राष्ट्रपति जेलेन्स्कीलाई पनि हास्य कलाकार हो यो कलाकारले के गर्ला भनेर चाहिँ बेलारुसले उसलाई धक्का दिँदाखेरि आज 3 वर्ष भयो रुसको घुँडा टेकाइदिएको छ। त्यही हिसाबमा बालेनजी आए जस्तो लाग्छ क्या मलाई। बालेनजी पनि एउटा कलाकार हो नि त। कलाकारले जति मानवलाई बुझेको हुन्छ नि त्यति कसैलाई पनि बुझेको हुँदैन। कलाकारसम्म हरेक संस्कृत, कला सम्पूर्ण कुरा समेटेर मात्रै त्यो कलाकार बन्छ र भित्रबाट आउँछ। त्यही बालेनजीलाई पनि त्यही चिज आएको। बालेनजीले के सोच्नुभयो भने भाइ विकास त छैन देशमा, जनयुद्ध त बालेनजीले पनि देखेको, युद्ध बालेनजीले पनि देखेको, हिँड्दा हिँड्दै गरेका साथीहरू मरेको पनि देखेको। त्यो हिसाबले गर्दाखेरि पनि बालेनजीमा त्यो चिजको पनि भाव परेको छ। र मलाई जहाँसम्म लाग्छ आज उत्तर कोरिया मात्रै होइन, आज हाम्रो छिमेकी राष्ट्रिय इन्डिया इन्डियाको जुन हाम्रो प्रधानमन्त्री गठबन्धनको प्रधानमन्त्री बन्नुभएको छ अहिले नरेन्द्र मोदी, उहाँलाई पनि चाहिँ ठुलो असर परेको छ यो चिजले। योगी मोदीहरू जस्ता नेताहरू पनि आज नेपालका युवा र नेपालको युवाहरूले देशलाई जुन तरिकाले अगाडि बढाउँदैछन् त्यो देखेर एक त दङ्ग पनि छन्, एक त उनीहरूमा डर त्रास पनि छ। र त्यही डर त्रासमा केही मोदी र योगीको नाम बेचेर खाने इन्डियनहरूको पनि नेपालमा धेरै ठुलो चाहिँ जालो बनेको थियो। यो जालो पनि फाट्दैछ। यसमा तपाईहरूले बुझ्नुभएको छ है छैन मलाई थाहा छैन, तर मोदी र योगीको नाम बेचेर खानेको जालो पनि बालेनले फटाउँदैछन्। एकतिर बालेनले फटाउँदैछन्, अर्कोतिर चाहिँ सिंहदरबार गृह मन्त्रालयबाट बालेनलाई सुरक्षा पनि छ अहिले, किनभने सिंहदरबारमा पनि रविजी आउनुभएको छ। त्यो हिसाबले गर्दाखेरि हामी तपाईँले के बुझ्नुपर्छ भने राम्रोलाई हाम्रो बनाउने हो, हाम्रोलाई राम्रो बनाउने होइन। हामीले चाहे एमालेको होस्, चाहे जुनसुकै पार्टीको होस्, जुनसुकै सङ्घ संस्थाको होस्, हामी नेपाली जनताले के हेर्नुपर्छ भने जसले हाम्रो लागि हाम्रो कर, हाम्रो नेपाल राष्ट्रियप्रति नेपालीपन देखाउँछ र नेपाली जनतालाई चाहिँ एउटा भनौँ न सुशासन दिन्छ, स्कुल कलेज। अहिले आज म मेरो छोरीको एडमिसन गराउनलाई एउटा कलेज गएको थिएँ, त्यो कलेजमा प्रिन्सिपल इन्डिया पढेर आउनुभएको रहेछ, ए लेभलको कलेज होइन। त्यहाँ के भन्नुहुन्छ भने जुन अहिले शिक्षा मन्त्रीले ल्याएको कुरा, जुन बालेनजीले ल्याएका चिजहरू छन्, यिनले हामी असाध्यै खुसी छौँ भनेर कलेज पनि खुसी भइरहेछ। अब तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने स्कुल, कलेज, धर्म, जात यी चिजहरूमा चाहिँ अब तपाईँको एनजिओ घुस्नलाई गाह्रो हुन्छ, राजनीति घुस्नलाई गाह्रो हुन्छ। हाम्रो देश कसरी बिग्रेको छ भने हाम्रो देशमा सबैभन्दा स्वास्थ्य र शिक्षाको कमी छ, बुझ्नुभयो नि। शिक्षा र स्वास्थ्यको कमी हुनुको कारणले गर्दाखेरि आज हाम्रो देश कमसेकम 50 वर्ष पछाडि धकेलिएको छ। तपाईँ एक्जाम्पलको लागि इन्डियालाई हेर्नु, इन्डिया हिजोको दिनसम्ममा एउटा बगी गाडीमा लिएर हिँड्थ्यो कि आजभन्दा 40-50 वर्ष अगाडि मुम्बई जस्तो सहरमा चाहिँ गाडी नै भेटिँदैन थियो क्या। मतलब त्यो हुन्छ नि एउटा उहाँ चाहिँ बगी भन्छ, घोडाले चलाउँछ, राँगाहरूलाई लिएर चाहिँ गाडी जस्तो हाम्रो जुन यहाँ गाडी हुन्छ नि राँगा गाडी, त्यस्तै गाडीमा मान्छे बोकेर हिँड्थ्यो भने आज 40 वर्ष पछाडि इन्डियालाई हेर्दाखेरि इन्डिया त तपाईँको दुनियाँको नम्बर 1 हुन खोज्दैछ भने नेपाल चाहिँ झन् 200 वर्ष पछाडि जाँदैछ। त्यो हिसाबले गर्दा हामीले के गर्नुपर्छ भने छिमेकी राष्ट्रसँग कुटनीतिक गरेर युवा पुस्ताले देशलाई अगाडि बढाउँछौँ भनेर आउँछन् भने हामीले युवा जस्तालाई अगाडि सार्न पनि जरुरी छ। यो भन्दै गर्दा युवा अगाडि आउँछन्, बुढालाई फ्याँकिदिने होइन। बुढाहरूसँग त चाबी होला नि त, त्यो चाबीमा तालामा चाबी नघुमाइकन त ताला खुल्दैन भने हाम्रा जति पनि हाम्रा नेता सबै चोर त छैनन् नि, सबै आतङ्कवादी त छैनन् नि, सबै भ्रष्टाचारी नेता त छैनन् नि, केही मात्रामा छन्। तिनले यिनीहरूको चाहिँ एउटा इज्जतमाथि दखल दिएको छ। सिंहदरबार, संसद भवन, पार्लियामेन्ट हरेक ठाउँमा चाहिँ सरकारी निकायमा चाहिँ नराम्रो ढब्बा लागेको छ नि त। यो ढब्बालाई चिर्नको लागि अहिले प्रचण्डजी र ओलीजीको नेतृत्वमा जुन एउटा काम भइरहेछ, मलाई केसम्म लाग्छ भने बालेनले अगाडि सरेर काम गर्न पाउनुहुन्छ, रविजीले पनि अगाडि सरेर काम गर्न पाउनुहुन्छ र प्रधानमन्त्रीले पनि के भनिदिनु भएको छ भने संसद भवनभित्र आएर सुत्ने र काम नगर्ने नेताले चाहिँ साइड लाग्दा हुन्छ, काम गर्ने व्यक्ति मात्रै आओ, किन उहाँले त उथल पुथल गर्नु छ। एउटा मैले किताब पढिरहेको थिएँ, माओवादीकै नेताले लेखेको थियो, एक दिन यस्तोसम्म हुन्छ कि एउटा नेतृत्व गर्ने हाम्रो प्रचण्ड चाहिँ झुन्डिएर पनि मर्न सक्छन्, आत्महत्या पनि गर्न सक्छन् भन्ने एउटा किताबमा मैले भेटेको थिएँ क्या। तर त्यो चिजबाट टाढा बस्नको लागि जुन प्रचण्डले रणनीति गर्दैछन् नि, त्यो रणनीति चाहिँ मलाई आज के गर्ने सल्युट गर्ने मन लाग्छ। किन मन लाग्छ भने आज आएर उहाँहरूले बुझ्नुभयो, देश नाङ्गिँदै गरेको देख्नुभयो, युवा युवती खाली, देश खाली हुँदै गरेको देख्नुभयो। आज तपाईँ भन्नु, हाम्रो जति पनि खानपानमा जुन एउटा फितलो कार्यक्रम आएको छ नि, यो फितलो कार्यक्रमले गर्दा जन्मिँदै गरेका बच्चालाई पनि क्यान्सर देखिएको छ। त्यो हिसाबले गर्दा बालेन जस्ता व्यक्तिले यी चिज हटाउनको लागि टेक्नोलोजीको माध्यमबाट होस् या घर घरमा पुगेर होस् या टोल टोलमा त त्यसै पनि पुग्नुहुन्छ बालेनजी। हेर्नु, शनिबार हुनुहुँदैन हाँडी गाउँ विशाल नगर आउनुहुन्छ, त्यहाँ आएर जनतासँग कोर्डिनेट गर्नुहुन्छ, त्यहाँ आएर जनताको मन र मुटुभित्र पस्नुहुन्छ भने अहिलेसम्मका हाम्रा आउने रविजी त्यस्तै, हर्कजी त्यस्तै भने हाम्रा नेताहरूलाई कहिले पनि हामीले मुख देख्न पाएनौँ। न प्रचण्डजीको नेताले मुख देख्न पाए, पब्लिकले मुख देख्न पाए, न कुनै सामाजिक ठाउँमा आएर उहाँहरूले बोलिदिनु भयो, न कहिलेकाहीँ ओलीजी भेटिनुहुन्थ्यो बाटोमा यताउता घुम्दै गरेको भने शेरबहादुर देउपा त छ छैन थाहा पनि हुँदैन थियो। त्यो हिसाबले गर्दा हामी तपाईँले ल्याएको जुन एउटा व्यवस्था छ, यो व्यवस्थामा बसेर चाहिँ अगर यही व्यवस्थालाई सम्हाल्ने हो भने ओली बा र प्रचण्डजीले यो व्यवस्थालाई सम्हाल्नु छ भने यही व्यवस्थामा आएका बालेन, हर्क, रवि, गोपी हमाल जस्तालाई ठाउँ दिएर देशलाई अगाडि बढाउन जरुरी पनि छ।
तपाईँले भन्नुभयो भर्खरै शिक्षामा आएको सुधार, बालेन्द्र शाह र सुमना श्रेष्ठले निकै राम्रो काम गरेको तारिफ गर्दै गर्दा यो वर्ष अर्थात् धेरै पछि हेर्ने हो भने एउटा इतिहास बनेको छ अरे, एससीमा सबैभन्दा धेरै फेल हुने यो वर्ष निक्लियो अरे।
हजुर हजुर।
अब परीक्षामा मात्रै यसको टाइट गरेर नतिजा खोज्ने हो कि हामीले शिक्षा अर्थात् स्कुलमा पठन पाठन गर्ने समयमा चाहिँ त्यसमा सुधार गर्ने हो?
गाउँतिरका स्कुल र पहाडतिरका स्कुल सरकारी स्कुलमा जानुभयो भने एक ठाउँ त एउटै ठाउँमा 17वटा स्कुलमा जिरो छ, कोही पास भएका छैनन् एसीमा।
यो बालेन्द्र शाह र सुमना श्रेष्ठको नीतिले यसलाई असर गरेन?
होइन, यस्तो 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 बालेनजी र सुमना त हिजो आउनुभएको हो नि त। काम गर्दै जाँदा त प्रक्रिया अगाडि बढाउँदा त टाइम लाग्छ नि त।
होइन, 10 पाएपछि त त्यसको उहाँले गर्नुभएको अर्थात् त्यसको गल्ती पनि स्वीकार्नुपर्छ होला नि।
जतातुतै यस्तो नि त, यस्तो नि त।
10 पाउने तर गल्ती नस्वीकार।
शिक्षा मन्त्री हुनुभएको त कति 100 दिन भर्खर क्रस हुँदैछ। सुन्नु न यता, एसीको जाँच पनि भइसकिरहेको थियो होला नि त। मैले तपाईँलाई के भन्दैछु भने देशमा सुधार ल्याउनु छ, सुशासन ल्याउन टाइम लाग्छ। तपाईँले धान काटेर ल्याएर घरमा ल्याएर कुटेर मिलमा पिसेर ल्याएर ग्यासमा राखेर पकाएर अनि त्यसलाई थालमा हालेर खानालाई कति टाइम लाग्छ भने यो त एउटा राष्ट्रिय हो। यो राष्ट्रिय बिग्रेको राष्ट्रियलाई सुधार गर्नको लागि तपाईँको कमसेकम पनि 10-15 वर्ष लाग्छ। किनभने लोकतन्त्र आउनु भनेको त भ्रष्टाचारको अन्त्य भएपछि मात्रै लोकतन्त्र आउँछ। हिजो नेपाली काङ्ग्रेसले पनि त देशमा प्रजातन्त्र दिएको थियो। प्रजातन्त्र भनेको पनि लोकतन्त्र हो, लोकतन्त्र भनेको पनि प्रजातन्त्र हो। भने यो चिजमाथि बसेर यो चिजलाई टेकेर चाहिँ यो संस्थालाई टेकेर नेतृत्व गर्ने व्यक्ति खराब भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो मार भोग्नु परेको हो। र आज तपाईँ हेर्नु, आजको दिनमा म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। हाम्रो दाजुभाइ एउटा प्लेन चढेर कतार जान्छ, कतार चढेर उसले महिनाको 50,000 घरमा पठाउँछ, तर 50,000 भित्र हेर्नु 20,000 स्कुलमा जान्छ। त्यो पैसा कहाँ जान्छ? सिंहदरबारमा थुप्रिन्छ। त्यो स्कुल कलेज कसको हुन्छ? प्राइभेट हुन्छ, त्यो कुनै नेतासँग जोडिएको हुन्छ। उता 20,000 रुपियाँ स्वास्थ्यमा जान्छ, 10,000 रुपियाँ कृषिमा जान्छ भने कतार गएको छोराले कमाएको पैसा त सबै नेताको गोजीमा गयो नि त। अब उहाँबाट सम्पूर्ण कुरा सरकार पनि पाल्ने सबै विदेशीले, जनता पनि पाल्ने विदेशीले, कर पनि खाने विदेशीले भयो भने हामी नेपाली नागरिकता बोकेर बसेका नेपालीपन भएका र नेपाल राष्ट्रभित्र भएका हामी नेपालीको चाहिँ इज्जत के हो त? हामीले दिएका जनताले दिएको भोटको फाइदा चाहिँ के हो त? त्यो हिसाबले गर्दा म के भन्छु भने देशमा जनताको छोरो प्रधानमन्त्री हुन्छ, जनताको प्रधानमन्त्री हुनु पर्यो र प्रधानमन्त्री जनताको हुनु पर्यो। त्यो आज बालेनजीले देखाउनु हुँदैछ, हर्कजीले देखाउनु हुँदैछ, गोपी हमालले देखाउनु हुँदैछ, रविजीले देखाउनु हुँदैछ। आफ्नो आफ्नो साइडबाट आफ्नो आफ्नो कूटनीतिक र रणनीति र राजनीति गरेर नीति बोकेर आएका युवा हुन्। सबैजना एकै ठाउँ बसेर चाहिँ हामीले चुनाव लड्नुपर्छ भन्ने यो सपना कसैले नसोच्दा पनि हुन्छ। जस्तो रासपामा पनि देखिएको थियो यो कुरा। त्यहाँ अब मुकुल ढकाल जस्तो महामन्त्रीले एउटा कुनै काम गर्नको लागि जाँदै गर्दा बाटामा आउँदा मिडियाका अगाडि बसेर त्यो जुन शब्दहरू बोल्नु भएको छ त्यो शब्दले उहाँलाई आफैलाई असर पार्छ, कुनै पार्टी रासपा पार्टीलाई असर पार्दैन। त्यो हामीले कुन सिस्टमले जाने? मुकुल ढकाल एउटा डक्टर हो, उसलाई भेट्न गयो भने के भन्छ भने उसले पढे लेखे नपढेको मान्छेको कामै छैन भन्छ। मतलब ब्याचलर पढेको मान्छे पनि चाहिँ रासपामा इन्ट्री हुनलाई गाह्रो हुन्छ भन्छ उसले। त्यो हिसाबले गर्दा ऊ एउटा डक्टर हो, उसलाई डक्टरको काम दिनुपर्छ रविजीले। रविजीले उसलाई राजनीतिकमा ल्याउनु हुँदैन, त्यो कसरी ल्याउनु भयो त्यो मलाई थाहा छैन। सुई हान्ने मान्छेले थोरै देश बनाउँछ, यही त देश बिग्रेको हो त। बाबुराम भट्टराईलाई हामीले राजनीतिकमा ल्याउने कामै थिएन नि। विज्ञहरूलाई त देश बनाउनतिर पो लाग्ने हो त। नेतृत्व त पागलले गर्ने हो, देशप्रेमीले गर्ने हो र देश बनाउने विज्ञले हो नि त। त्यो हिसाबले गर्दा आज बालेनजी त्यही विषय पढेर आउनुभएको छ। हेर्नु त उहाँले के भन्नुहुन्छ प्रत्येक शब्दमा, हामीले खाएका सागपातहरू, हामीले खाएका चामलहरू, हामीले खाएका आलुहरू, हामीले खाएका फलफुलहरू, यी सम्पूर्ण कुरामा विषादी छ। आज माटो पनि विषादी भएको छ। यसलाई कसरी क्लिन गर्ने? यो क्लिन गरेन भने त हामी सम्पूर्ण नेपाली जनता एक दिन क्यान्सरका शिकार हुन्छौँ। हामी कसरी अगाडि बढ्ने भनेर जब बालेनजी अगाडि बढेपछि त्यसको अवरुद्ध लिन बालेन चस्मा खोल, ट्यापे, गजेडी, भित्ती, टिचर जस्ता आएर आन्दोलन गर्ने, डाक्टर जस्ता आएर आन्दोलन गर्ने, यो विषयमा हामीले चिरफार गर्न जरुरी छ।
हिजो वडाध्यक्ष र बालेन्द्र शाहको जुन टकराव आम जनताले पनि थाहा पाए, हुँदाहुँदा बैठक दुई दुई पटक रोकियो, त्यो सँगसँगै बालेन्द्र शाह स्ट्याटस लेख्न बाध्य भयो, जुन स्ट्याटसमा देखिन्थ्यो माओवादी र एमाले आफ्नो पार्टीको पिताको रूपमा स्वीकार गर्ने कार्ययोजना थियो भने बालेन्द्र शाह 4 जना शहीदको नाममा ल्याउँ भन्ने, यो कतै कतै बालेन्द्र शाह पनि अलिकति समन्वय गर्न अनि आम जनताको भावना बुझ्नलाई अलिक पछि परेको जस्तो लाग्छ कि लाग्दैन?
रोकियो। हजुर हजुर, यस्तो विकास हामीले गर्नु छ भने विनाश गर्न जरुरी छ नि त। मैले अघि तपाईँलाई के भने, जबसम्म हामी भ्रष्टाचारको अन्त्य गर्दैनौँ त जनताको अधिकार त जनताको हातमा आउँदैन नि। आज यो देशको कानुन कता ढल्केको छ, यो देशको व्यवस्था नीति कता ढल्केको छ, यो देशको परराष्ट्रिय नीति कता ढल्केको छ, सिंहदरबारमा कस्ता कस्ता व्यक्तिलाई हुलिएका छन् भने त्यो हिसाब सम्पूर्ण कुरालाई हामीले लिएर अगाडि बढ्दाखेरि जुन बालेनको स्थानीयको र केन्द्रीयको जुन लडाइँ छ अहिले, यो एउटा राजनीतिक हो। हामीले यसलाई राजनीतिकमै सीमित गराउनुपर्छ, किनभने राजनीतिक भएन भने कूटनीतिक हुँदैन, कूटनीतिक भएन भने राजनीतिक हुँदैन। त्यो हिसाबले गर्दा आउने पुस्ता र आउँदै गरेका युवाहरूलाई जन्माउने त यिनै पुस्ता हुन् नि त। आज गगन थापालाई हामीले सपना देखेको थियो, काङ्ग्रेसमा युवा आयो प्रधानमन्त्री बनाऊ भनेको थियो। आज उसले प्रधानमन्त्री पुग्ने लेभलमा गगन थापाले काम गरिदिएको भए र गगन थापा अगाडि बढ्दिएको के बालेनको जन्म हुन्थ्यो, रविको जन्म हुन्थ्यो, उनीहरूले नि चलाइहाल्थे नि देश। त्यो हिसाबले गर्दा राजनीतिकमा कतिखेर के हुन्छ, कतिखेर उथल पुथल हुन्छ, कसको पत्ता कटिने हो त्यो थाहा हुँदैन। अब जनता, नेपाली जनता बुझ्ने भएका छन् र सम्पूर्ण नेपाली जनताले आफ्नोलाई होइन राम्रोलाई भोट दिन्छन्।
अहिले महानगरमा उथलपुथल भएको हो कि होइन, कि अझै बाँकी छ, कहिले हुन्छ महानगरमा
यो उथल पुथल तपाईँले यो यस्तोलाई उथल पुथल भनिँदैन क्या।
भनेपछि अझै बाँकी छ?
तपाईँको ठुल्ठुला भवन लडाउनु छ, भूमाफियाहरूका जग्गा जमिन कब्जा गर्नु छ।
अदालतले रोक्छ त।
तपाईँ एउटा कुरा भन्नु, काठमाडौँमा मात्रै बालेनजी जन्मेर भएन नि त, मेची टु महाकाली हुनु पर्यो नि त, बालेन जस्ता त सम्पूर्ण ठाउँमा जन्मिनु पर्यो, यही काठमाडौँमा मात्रै बसेर त भएन। अब म चाहिँ के भन्छु भने काठमाडौँका जुन तरिकाले हामी भरिएका छौँ नि, हामी अब गाउँ लाग्नु पर्यो, हामी गाउँलाई पनि विकास गर्नु पर्यो, देश विकास गर्नु छ र राष्ट्रियको क्यापिटललाई तपाईँले राजधानीलाई विकास गर्नु छ भने पहिला तपाईँ आफ्नो घरबाट सुरु गर्नुपर्छ, नातावाद र कृपावादबाट टाढा हुनुपर्छ।
यो त
त्यो हिसाबले हामी गयौँ भने अवश्य पनि हामी सक्सेस हुन्छौँ। यहाँ के छ, बाउले फटाइ गर्यो भने छोराले लुकाइदिने, मामाले फटाइ गर्यो भने भान्जाले लुकाइदिने, काकाले फटाइ गर्यो भने भतिजाले लुकाइदिने, दिदीले गाले केही गरी भने भाइले लुकाइदिने। त मेरो अगाडि कसैले भ्लाटै मेरो भाइले एउटाको हत्या गरिदियो र मैले त्यो लुकाउनु त म सबभन्दा ठुलो अपराधी होला नि त। त्यो हिसाबले गर्दाखेरि हामीले जनताको अधिकार जनताकै हातमा ल्याउनु छ भने अब हामीले घरबाट सुरु गर्नुपर्छ। विकास भनेको स्थानीयले गर्ने हो, सम्पूर्ण कुरा स्थानीयले दिन्छ, केन्द्रीयले साथ दिने हो र स्थानीयले विकास गर्ने हो। स्थानीयलाई फुल पावर दियो भने हामीले केन्द्रीयलाई धेरै टर्चर दिन जरुरी पनि छैन, हामीले अड्डा अदालत धाउन पनि जरुरी छैन, सम्पूर्ण कुरा स्थानीयले नै हेर्छ। त्यो हिसाबले गर्दा आज अदालत कमाइ खाने भाँडा बनेका छन्, तपाईँका पुलिस चौकी कमाइ खाने भाँडा बनेका छन् भने स्थानीयको चाहिँ के काम हो? स्थानीयले के काम गर्छ? स्थानीयमा वैज्ञानिक हुन्छ, इन्जिनियर हुन्छ, डाक्टर हुन्छ, माटोको विज्ञ हुन्छ, स्वास्थ्यको विज्ञ हुन्छ, वायुको विज्ञ हुन्छ भने यी विज्ञहरू अहिलेसम्म कहाँ लुकेका थिए? यही कुरा देखाउनको लागि बालेनको काठमाडौँ महानगरमा जन्म भएको हो। तपाईँले यसरी विचार गर्नु,
तपाईँले जुन खालको भन्नुभयो यति बेला हामीले यदि विकास गर्ने हो भने गाउँबाट गर्नुपर्छ।
आफ्नो घरबाट पहिला हामी सुध्रिनु पर्यो नि, हामीमा चेतना आउनु पर्यो नि।
यो।
हामी गतिला भएन भने नेता कसरी गतिला हुन्छन्? अब यहाँ अहिले सबै नेतालाई गाली गर्ने होइन नि त। म हेर्नु त, जसले गलत गरेछ त्यो नेताको नाम लिएर कुरा गर्छु, उसले फेरि सुधार गर्यो भने फेरि उसलाई मैले आलोचना गर्न पनि मिल्दैन, किनभने सुधार आयो भने त जुन बिगारेको छ त्यसले त उसले ट्र्याकमा ल्याइदिन्छ होला नि त। त्यो हिसाबले गर्दाखेरि नेता सबै फटा हुँदैनन्, युवा सबै फटा हुँदैनन्, युवती सबै फटा हुँदैन। यहाँ युवा आऊ देश बनाऊ भन्दै गर्दा युवा कस्ता आउने त? देशप्रेमी आउनु पर्यो, देशलाई नेतृत्व गर्ने आउनु पर्यो, 2 करोड 80 लाख जनताको चाहिँ सेवा गर्ने आउनु पर्यो, यहाँको संस्कृतिलाई बचाउनु पर्यो, यहाँको संस्कारलाई बचाउनु पर्यो। यस्ता युवा चाहिएको हामीलाई। जो पिटी युवा ल्याएर हालेर त हुँदैन नि, दुर्गे परसाई जस्ता, आङ्काजी जस्ता, विप्लवे जस्तालाई हालेर त भएन। हिजो यिनले देश कङ्गाल बनाउने त यिनै व्यक्तिहरू हुन्। पत्रकारमा ऋषि धमला हेर्नु, आज ऋषि धमलाको त्यो एउटा टेप रेकर्ड भएको छ, रविको यति विरोध गर्दैछ उसले, बालेनको यति विरोध गर्दैछ, कहाँ कहाँ गएर के के मात्रै बाँकी राखेको छैन पत्रकारहरूले। त्यो हिसाबले गर्दा जुन हाम्रो आउने भावी पिँढीलाई अगर हामीले राम्रो देख्न चाहन्छौँ भने हाम्रा युवाहरूलाई हामीले साथ दिन पनि जरुरी छ। र म यति भन्दै सम्पूर्ण मिडिया र 3 करोड नेपाली जनताबाट बिदा माग्छु। हस्, thank you.